ढुङ्गामा पोलेको मासु कसलाई मनपर्छ साथी हो। चाहिँ बाहिर ड्याङ ड्याङ ड्याङ। आज चाहिँ सोचेको बोसोसँग खतरा हानिँदैछ है। ओइ सुजन
पौडी स्विमिङ खेल्नु, स्विमिङ थाहा छ?
सुम
हिँड्दै हिँड्दै 1.5 घन्टा लाग्छ होला।
छ, हामी यतै आसपास बस्नेछौँ। माछा पाकिसक्यो यार। हाई एभ्रिवान, सेवा सुन्न हो, नमस्ते सल्लाह फेरि भन्दै तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ लङ टाइम पछि हुँदैछ। सो आजको भिडियोमा चाहिँ म एन्ड मेरो साथीहरू जान्छु सेरे खोलातर्फ जाँदैछौँ। घर छेउको खोला चाहिँ एकदम गर्मी छ होइन। हिजोसम्म चाहिँ हामी काममा व्यस्त थियौँ, यही टिम काममा थियौँ भने अहिले चाहिँ हामी फेरि खोलातिर गइँदैछ। तपाईँहरू कहाँ जानुभएको?
हामी पनि जाने हो
कता जानुभएको?
पौडी स्विमिङ खेल्नु, स्विमिङ थाहा छ?
स्विमिङ खेल्नै जानुभएको त? मेरो केटाहरू चाहिँ यतातिर हो। हामी चाहिँ 2 4 5 6 7 भाइ भयो। दुई भाइ कता?
मान्छे मात्रै गयो भने डुब्छ होला, त्यही भएर
अनि सुजन नपर्खिनु,
छातामा यसो झुन्डेर पौडी खेल्नु, मान्छे डुबिहाल्छ गह्रौँ भएर।
छातामा पौडी खेल्ने अरे। सो हामी 7 8 जना हो, 2 4 5 6 7। सुजनलाई पर्खिनु पर्थ्यो नि त हो अन्त। सो एकजना चाहिँ मिसिङ भएछ होइन, पछाडि आउँदै रहेछ। ढिलै ढिलै भए पनि भिडियो लिएर आएको छु तपाईँहरूसँग होइन। सो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै हामी अगाडि बढ्दैछौँ। आजको टिम हामी है त। सुजन हिजो अस्ति दिन काठमाडौँमा आएको, अनि भाइ सुजित साथी, सुजित, अविरल भाइ अनि इबे भाइ अनि सुजन पछाडि आउँछ। सुजनलाई हामी परतिर पर्खिनेछौँ। अनि परतिर गएर हामी चाहिँ सब्जीहरू लिनुपर्ने छ, मतलब मासु लिनुपर्ने छ। आज हामी सेकुवा पोली खान जान छौँ कि। साथीहरू अब चाहिँ हामी यहाँ मासु पसल आएको छौँ। यहाँ मासु कति लाने भनेर यहाँ बार्गेनिङ भइरहेछ।
भरे बेलुका चटपटे, भरे बेलुका चटपटे।
अनि दिन्छ भने त लाँदा भयो कता नि, पैसाको कमी भएको अवस्था।
कहाँ दाइ त्यो दाइले जोतमा भनेको दाइ, पछि भरि चटपटे खुवाउँछु भनेको।
कति लाने?
2 3
कति छ हामीसँग पैसा, कति छ देखाउ त।
दुई दाइसँग 2000 छ।
त्यो कलेक्सन गरेको हो नि अघि,
ए
निकाल न पैसा चाहिँ कति छ हामीसँग, पैसा कति छ हामीसँग देखाउ।
3 जति लगाउनु न।
किलो कसरी हो आन्टी? 2 किलो काट्दै गर्नुहोस् त। हजुर
कति? 550
हजुर
85 भन्नुहोस् लागु।
585।
हामीलाई कतिले पुग्छ अन्दाजी?
हामी कतिजना छौँ? 8जना छौँ। हामी 8जना छौँ भनेपछि
550 होइन?
585।
85 85 त्यो
अँ
85 कि कति भन्नुभयो?
50 हौ।
50। ए 550 1100 भइहाल्यो होइन।
हामी 3 किलो लग्छौँ, 500ले दिनु न।
हजुर पोली खाने खतरा हालिदिनुहोस् ल।
3 किलो लग्छौँ, 500ले गरिदिनु न आज। दिवे दादा पैसा 300 रुपियाँ निकाल। मैले त्यही हो त 200 हालिदिएको।
एउटा पैसा कति भयो हामीसँग चाहिँ पुग्छ नि होइन?
पुग्छ।
2 केजी मात्रै लाने त मासु।
मैले एक्लै 200ले हालिदिएको दाइ, एक्लै 2 किलो हालिदिएको मैले।
3 केजी, 3 केजी लाने। 550 ल।
कति भयो खोइ त?
3 केजीलाई 2 केजी।
पैसा कलेक्सन हुँदैछ हाम्रो।
3 केजी भन्नु न। 3 केजी।
3 केजी गरिदिनुहोस् ल आन्टी। यति नै रहेछ सेकुवाको मासु।
ए अर्को खालको भए नि हुन्थ्यो। फाल्टो मासु नि।
हेर्नुहोस् न बा छ कि। गाइज आजको हाम्रो पार्टी चाहिँ यस्तोले हुँदैछ है। पैसा चाहिँ
यो चाहिँ मेरो तर्फबाट हो क्या।
त्यो त थाहा पाउने हो। टिप न कति छ?
हजार हजार कमाउँछु नि हेरी हेरी फेरि।
50,000 छ त्यहाँनिर। हजार हजारको पनि छ रहेछ हामीसँग, 3वटा त हजारको पनि रहेछ। सो गाइज मासु यहाँनिर छ, पैसा चाहिँ बाहिर यहाँ ड्याङ ड्याङ ड्याङ। आज चाहिँ सोचेको बोसोसँग खतरा हानिँदैछ है। अनि केटाहरू यहाँ मार्टमा गएको छ फाल्टो सामान लिनुको लागि। पैसाको धनी।
हेलो हेलो हेलो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो पार्टीमा हजार हजार रुपियाँ बोकेर अरे।
अहिले।
सामानहरू चाहिँ किनिसक्यो होइन,
सुजित दाइले बाइक झन् रिस उठ्यो क्या।
होइन, मलाई माग्नै मन लागेन कि अहिले भर्खर पनि गएर आएको, फेरि माग्नु कसरी हो?
सबै बाँस जस्तो छ होइन।
सुजित दाइ कहाँ गयो?
केटाहरू सबसे हो चाहिँ म हो कि जस्तो लाग्दैछ यहाँनिर हो।
होइन, अब उसको अहिले भर्खरै पुगेर आएको, उसकै बाइकमा होइन, फेरि माग्नु यार।
होइन के हुन्छ
साथीभाइ नै भयो भने के हुन्छ नि त भाइ।
बुझ्नेले यत्तिको बुझ्छ क्या, तँ बुझ्दैनस् भाइ, तँ सानै छस्, बच्चै छस्, तैँले बुझ्दैन।
होइन दाइ, तर त्यस्तो पर्दा दिनै पर्छ क्या खासमा चाहिँ।
त्यस्तो पर्दा इमर्जेन्सी पर्दा भनेको फाल्टो कुरो हो कि त्यो भनेको त इमर्जेन्सीमा देऊ न।
दाइ अनि दबाई हराएको भए 500 रुपियाँ जाँदैन थियो।
सो गाइस अब हामी उकालो लागिँदैछ। अब चाहिँ हामी तपाईँहरूसँग सिधै खोलामा भेट्छौँ।
सिगरेट पनि दिनँ है तँलाई मैले फ्याल्दै।
त्यहाँ सबै सामान चाहिँ हामीले लिएर आइसकिसक्यौँ होइन।
नदेऊ कान्छाले मलाई किनिदिइहाल्छ।
अनि हेलो साथीहरू, अहिले चाहिँ हामी खोलामा आइपुगेको छौँ। खोलाबाट पनि निकै माथि चढिसक्यौँ। पानी चाहिँ एकदम सानो सानो रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, देखिहाल्नुभयो होला। पानी चाहिँ यत्रो रहेछ। उँभोतिर निकै घाम छ जस्तो, हामी यतै आसपास बस्नेछौँ। माछाहरू चाहिँ छैन रहेछ। आज खानेकुरा चाहिँ हामी एकदम सादा छ होइन, अनि चाउचाउको मसला मिक्स गरेर हाल्ने भन्ने प्लान भएको छ। अब बनाउनु थालिन्छ हामी चाहिँ। सो गाइस हाम्रो चाहिँ अब दुईवटा चुल्हा चाहिँ रेडी भइसकेको छ होइन। अहिले भने चाहिँ यहाँ तात्दैछ एउटा चुल्हा,
सरोस् ल
चिसो एउटा चाहिँ खाइदिँदै गरौँ। के पसेछ हौ मेरोमा त यार, यो कालो कालो
टिकट बेबी
त्यसले खाँदैन त,
हालिङ हालिङ
निकालौँ यार यसलाई, के पस्यो
पाइसक्यो पाइसक्यो।
खानु नपाएको धेरै मा टोक्ने।
पखालीहरू पनि यहाँ पर सेकाइराख्नु पऱ्यो गिलासले।
मलाई गोजीमा हालिरहनु पर्यो।
नगर्नुको नगर्नुको
हाम्रो साथी छ नि त यहाँ।
तातिसकेछ यार चिसो त। यो मासु हामीले फिटिँदैछ है।
आइपुग्नु खोइ कान्छा भन्छु।
यो चुल्हा चाहिँ दामी हुँदैछ। यो अस्ति पोलेको ढुङ्गा रहेछ, पड्किँदैन होला सायदै। ढुङ्गा चाहिँ धेरै पड्किने गर्छ साथीहरू होइन, ढुङ्गा पोल्दा चाहिँ। यहाँनिर दाउरा अलिक हाल्नु पर्थ्यो नि,
मजाले बोल्यो त
अन्त त्यहाँ मैले जोडेको नि त खतरा गरी,
खेल्दैन दाइ।
थाहा छ मलाई।
यहाँ आगै बलेन हौ।
ठाउँै राम्रो छ नि।
गिरी साथी आगो बल्दैन भने के हुन्छ अरे?
बुढी पहिला जान्छ,
यहीँको भिडियो हो त, यहीँको
यहाँ चाहिँ हाम्रो मासु उता ओए पाखा जान आँटिसक्यो हौ।
गए पनि आइहाल्छ नि भित्र आफै।
यो चाहिँ हामीले चाउचाउको मसला होइन, अनि नुन छ यहाँ।
सुजित दाइको यहाँ
खै
म नखाने भयो पुग्छ।
ऊ सुजनलाई दिउँ न, खै
सोचेको मसला दामी हुन्छ के, पत्याउँदैन।
ए म छ भयो।
भयो भयो भयो,
म त्यो पुग्दैन जस्तो लाग्छ हौ।
यो चाहिँ मजाले धुम होइन, भरे पाकिसक्यो यहाँ काटेर टुक्रा टुक्रा यतिको त हुँदैन।
होइन
ठिक्क अचना पनि आएर रहेछ। के को अचना हो यो?
यसरी त
यो अचनालाई धुने चट्ट अनि पखालेर सर्ट काटेर यहाँनिर।
यसले त पुग्दैन अरे त नि, यसले पुग्दैन अरे।
ए कस्तो पुग्दैन, दुई पोका यहाँ मुराइ छ है। चाउचाउको मसला होइन, चाउचाउको खोर्सानी अनि मसला, चाउचाउको तेल
पानी थप्नु छ गइहाल्नु त।
चाउचाउको तेल
हालेको होइन,
खानेको
चाउचाउको तेलसँगको चाहिँ आज एक्स्ट्रा तरिकाले बनाइँदैछ हामीले सेकुवा।
चाउचाउ यता
भोक लागेर चाउचाउ पनि खाइँदैछ है। चाउचाउ पूजा
म त चिसो राखिराख्छु,
गिलास यति होला होइन,
ठ्याक्कै पुग्ने गरेर केही
यति नै थियो क्या, अस्ति किनेको थिएँ मैले, राखिरहेको थिएँ क्या। नि
आफूले किनेको त राख्नुपर्छ नि।
पैसा परेको त हौ, पैसा कमाउनु कम्ती गाह्रो पर्छ त्यो होइन।
आज कति कमाइयो?
पसिना मात्र उठिन्छ त।
कहाँ कहाँबाट दिन्छ त त्यो पनि हेर्नु पऱ्यो।
म त खेल्दिनँ अहिले भर्खर नुहाएर मात्र पल्लो परेको
यस्तो गर त, हात निकाल त एकचोटि।
आएन काट्नु
भयो, मिक्स हान मिक्स हान। आगो चाहिँ बाल्दै गर्नुपर्छ, यहाँ ढुङ्गा तातिँदैन फेरि।
खतरा ओइ, खतरा देखिन्छ कि मसिनो के के लाग्छ यो के के हो?
किसमिस हाले जस्तो देखिँदो रहेछ क्या, किसमिसहरू हाले जस्तो मसिनो।
हालिसकेको त।
ल साथीहरू, अब चाहिँ हाम्रो तातिएको छ है ढुङ्गा चाहिँ, च्वाइँ गर्दैछ। मासु ठुल्ठुलो भएछ यार। अर्को ढुङ्गा तातिनु ढिलो भयो त हौ, दुइटा हो कि एउटा हो। आथा चिम्टा पनि कस्तो डह्रो भयो। स्टार्ट भयो साथी हो, अब चाहिँ हाम्रो बोसे पोल्नु है। ल पड्किँदैन होला यार, पड्क्यो भन्दा गिद्दी हुन्छ। तात्यो त, दाउरा हाल न मुनि दाउरा यार, अरू दाउरा हाल न लगेर।
यो बाटाहरू हाल्नु देऊ न दाउरा तिमी चाहिँ
बल्ल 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 तात्यो ढुङ्गा चाहिँ, एक घन्टै पर्खिनु पऱ्यो तातिनुको लागि पनि।
यो चिम्टाले नचलाउँ भनेको कालो हुन्छ र अब के गर्नु, अरूको हातले चलाउने कुरा भएन। अघि चाहिँ भित्रको ढुङ्गा पड्केर उहाँ यो ढुङ्गा पड्केको थियो क्या, ट्याङ्गै पड्किरहेको थियो।
तर हारिहाल्छ के गर्नु, हारिहाल्छ त्यही पनि।
ल अथा आँखा पोल्छ कि हो, पर्ला डढ्छ होला।
आँटेको 7-0 भ्यालु त्यस्तो घटाउँदिनँ दाइ म।
एउटा ढुङ्गा मस्त तात्यो होइन, अनि यो यहाँ ढुङ्गा छ अर्को, यो फुट्नु आँटेको छ, यत्रो फुटिरहेको फुट्नु चाहिँ, तर थाम्छ होला यसले सायदै। यो त कस्तो कालो देख्यो साथी यार, यो ढुङ्गै तात्तिन त पर्ला, फुटेर पड्का जस्तो छ। यो चाहिँ अलिअलि तात्ती तात्ती जस्तो हुँदैछ है, कहिले तात्तिला यो? आगो त मरद बल्दैछ नि यहाँ।
गीत बजाउँदै बस्नु पऱ्यो म चाहिँ अब।
यो त उता गएको बेला होइन, म यता गएँ।
अनि यता गेम हान्दैछ केटाहरू।
सबै मरिसकेको।
यो पल्टा जस्तो लाग्छ। ला झऱ्यो यार, धन्न यहीँ झऱ्यो रे। बोसो चुन्नु थाल्यो अब चाहिँ। ल साथी हो मस्त खोइ सुजनले पठाइरहेछ, अघि खान्छ मैले पठाउँदै थिएँ।
भित्र पनि कोप्चाकोमा देख्नुहुन्छ
जमक्कै होस् न भने त।
यस्तो मिठो मिठो पकाउँदैछ। ए पाक्ने रहेछ अब दुई लटमा। हाम्रो चाहिँ आँटो घरमा बुढी नि छैन, केही छैन,
बाल छ यार।
त्यही त नि फाइदा त।
ढुङ्गामा पोलेको मासु कसलाई मनपर्छ साथी हो, यतात्यता छ है। आज हामी यतै
बल्ल बल्ल बेसी ढिलो।
भाइ पेन हाला हाला साह्रै गिद्दी देख्यो
त्यो त मेरो तिर भिडियो नबनाउनु भने क्या।
भाइ, सिधै छ त त्यहाँ, अनि माथिल्लो पनि देखाउनु पऱ्यो नि त।
मारो म कति खाना मेलो कति देख्न सुन्न खाना खेल्न मस्ती सबैजना एकैचोटि पौडीको कालो बनाऊ पौडी।
सेकुवा यतातिर दग्दी। ओए
यो पानी लाएर हो क्या बलेको, यो फुटेको।
खोइ चिम्टा
दाइ हामी पनि हान्नु पर्यो ऱ्याप, पालो आयो साथीहरूले गर्ने होइन ख्याप। मेरो पालो आएको छ दाइ लगाउने होइन ऱ्याप, मिलाएर सुन्नुहोस् मेरो गाना सबैजना।
डढिसकेछ यार, यता अघि नै पठाउनु पर्थ्यो। अलिक ज्यादा खराउने चक्करमा धेरै डढे जस्तो छ साथी हो। फेरि हावा त त्यतै चलिरहेछ, जतापट्टिको उतै चल्छ।
निकाल न पाएको त
पाकेन यो, पाकेन र निकालिदिउँ।
भाइ।
यो चाहिँ होइन, यो चाहिँ पाएको यार। निकाल कुन कुन हो यो, डढिसकेर एकपट्टि।
अस्तिको त दाइ फिसालो थाहा नै हुँदैन।
के रहेछ हौ?
गीत मात्रै बजाउनु न कस्तो कस्तो
छिटो छिटो आन्द्रा है।
त्यो बाहिरको यो हो, त्यो बोसोको भएको हो के,
ओ सुनिता के गरेको? ल
त्यो हले खेद्दैहाल्छ। यो ढुङ्गामा यो मुनिको यो पड्किन आँटेछ, यहाँ कतिखेर टङ्ग पड्किन्छ।
दाइ फोन दिनु पर्यो तपाईँको भाइको गीत यहाँ सबैले सुनिदिनु पर्यो। ल कहाँ भाइ
रुगा मार्केर लागेर साथी हो, साह्रो भएको छ हौ। भयो यार, यस्तो भइसक्यो। अनि एकपट्टि हल्का हल्का देखिँदा देखिएछ, लाग्छ भयो होला। यो कस्तो भयो, पाकिसक्यो यार, छालै डढिसक्यो अन्त। सो गाइज अहिले चाहिँ हावा पनि सरर चल्दैछ होइन, पानी पर्ला जस्तो छ। अनि यसो खोलाको सिटतिर हेर्दा चाहिँ पानी आउला जस्तो पनि देखिँदैछ, माथि निकै धुम्मिएको छ यतातिर। यो चाहिँ शिरीषको रुख हो, यसरी फुल खेलिरहेछ, हावा सरर चलिरहेको छ भने यता नुहाउँदैछ केटो।
मजाले पाकेको छ,
अनि यहाँ चाहिँ कस्तो पाकेछ त हौ?
दामी पाकेको छ, मजाले पाकेको छ।
ठिक छ सुजित, पाकेछ मजाले?
के भएको?
त्यही डिलमा राख न, त्यसमै हौ, त्यही साइडमा।
त्यही साइडमा राख न, एक साइडमा। अरू त डिलमा भन्नु त।
हँ
अरे फेरि तेल कसले लेख्यो घरबाट? यहाँ तेलै तेल छ त।
त्यो तिमीले नै बोकेको थियौ अघि।
टक्क नुन खोर्सानी अचार बनाएर ल्याएको भए चाहिँ बबाल हुन्थ्यो कि माथिबाट घरमा खानै यो ल घरमा लगेर खाइदिउँ।
अन्त अब अघि घर लगेर खाऊँ न त्यसो भने होइन, मजाले काट नि त्यहाँ फेरि।
नपाक्यो भने जति यताले यता हालिहाल्नुपर्छ।
स्याबास।
सबै पाएको छ हौ।
अचानक पनि ठिक्क यहाँनिर कसले लिएको रहेछ अस्ति, काम दियो हामीलाई।
अब आमै भोलि पाक्छ।
अस्ति केराबारीमा काँचै काँचै खाना त भयो केटाहरूले। आगोमा एकछिन चटचट
बिराबारी कति टाढा छ
कतिको लाग्ने भयो काट्ने।
पार होइन निकालो बज्जैहाल्यो क्या केटाहरूले।
हिँड्दै हिँड्दै 1.5 घन्टा लाग्छ होला। बाइकमा 10 मिनट, गाडीले जान्छ, गाडीमा
मस्त अब भुजा खोल्ने होइन, चट्ट हान्ने हो। यहाँको यो चुल्हा चाहिँ हाम्रो काम दिएन, त्यो चुल्हा आगो मारिसक्यौँ।
म गरिब
अनि यहाँ छ है, यो चाहिँ निकाल न, कुनै कुनै भयो जस्तो लाग्यो यार, धेरै डढिसक्यो,
अलिक मजाले पकाउनु नि, घन्टी घन्टी भनेर। यो चाहिँ डढेछ यार।
डढ्यो यार त्यो त। त्यो आरी यता राख त, यहाँनिर उयो ढुङ्गामाथि। अँ त्यहाँ
ल खानु आँट्दा त सुजित नखाने
यहाँ चिसो यहाँ हाल है यताउति।
समाउँदै लड्छ।
ढुङ्गामा सेकुवा खाइयो,
ढुङ्गामा पकाएको चाहिँ
ढुङ्गामा नि सेकुवा खाइन्छ मुला।
ढुङ्गामा पोलेको सेकुवा खाइयो है। ल
हो त्यसो भन्न त नि।
अलिक सजिलो गरी बस न।
फर्स्ट बाइट भन्दै तपाईँको भएन।
खै सिर्जे खानुपर्छ।
फर्स्ट बाइट अघि केटाहरूको भइसकिसक्यो, अब सेकेन्ड बाइटमा हान्दैछु यतातिर।
छिचो
ल अब छिटो छिटो अघि केटाहरूले फालिसकेछ होइन, म चाहिँ अब हान्नु थालेँ त। हजुर चाउचाउको मसलासँग चाहिँ हामीले नुन हाल्यौँ अनि चाउचाउको मसला हालेर बनाएको एकदम दामी छ साथीहरू होइन। मासु पोल्ने सुजन, दाउरा खोज्ने केटाहरू यता, हाम्रो ऱ्यापर भाइ फ्रिस्टाइल भाइ भन्दा नि भयो होइन, बबाल हान्ने ठाउँको ठाउँ बर हानिदिन्छ क्या भाइले चाहिँ।
साउट आउट सबैलाई।
नुन अलिक कडा कडा भयो कि हो बेबी?
डार्लिङ त
खानु त मन थियो चुपचाप खाना।
हाम्रो बेबी यता यता हेर न हौ, साह्रै लजाउँछ ऊ चाहिँ हो, नलजाउ न हौ।
खाएको। भुतुक्कै भइहाल्नु फेरि लजाएर। खिचडी लजाउँदै गर त यता। उभि उभि।
म लजाउँदिनँ नि, म त खाइहाल्छु नि। ओ झिङ्गा कहाँबाट आयो त्यो, के के हो
ओए अब छोरी आउँछ नि त्यो त।
कस्तै डढेको
साथी? कस्तो भयो ढुङ्गा पोलेको माल सुँगुरको?
दामी
यसले चाहिँ सुलो मसनमा चबाइदिइरहेको छ मासु पनि।
खानुपर्छ
नुन कस्तो लाग्छ झन्?
एकदम दामी छ, ठिक छ।
ठिक छ। धेरै दिन पछाडि भेटेको होइन।
सुँगुरको मासुमा पल्किने
कति समय बाद ग्याप भएर भेट्यो हामी,
ठ्याक्कै एक वर्ष।
एक वर्षपछि सुँगुरको मासु हानेको
एक वर्ष भयो है।
2 घन्टा
होइन।
योभन्दा अगाडि हामी बुढी खोला गएको थियौँ होइन, त्यहाँ चाहिँ हामीले मजाले नपोली पनि खाएको थियौँ, निकै ढिलो पनि भएको थियो। यहाँ चाहिँ एकदम मजाले पोलेर खाइयो।
त्यहाँ दुई फुट्यो
त्यहाँ कुखुरा खाएको थियो भने हामीले यहाँ सुँगुरको खायो है। यसपालि चाहिँ एक साल पछाडि।
चाउचाउ अलिक भुजा धेरै भएछ हो। एउटा मात्रै लिएको हुन्थ्यो, चाउचाउ अलिक लिएको हुन्थ्यो।
यो चाहिँ रमाइलो हो।
ए हो र, ल ल
ल ल
ल ल।
ड्याम दाइ।
त्यो गरी भिडियो लामो हुन्छ, खाइसकेर भेटौँ है हामी चाहिँ अब।
नस्क मन मनाइसक्छ।
कहाँ सिधा देखाउँछ हौ?
हाल्दैन नि चाँडो विक्रम त अहिले।
सो गाइज आजको मेरो छोटो भ्लग भिडियोमा के कस्तो लाग्छ तपाईँहरूलाई होइन, च्यानलमा नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। भने अब हामी घरतर्फ लाग्दैछौँ। आजको भिडियो चाहिँ खासै मनोरञ्जन चाहिँ दिन सकेन तपाईँहरूलाई, फेरि अर्को भिडियोमा चाहिँ एकदम बबाल एन्ड खतरा गरेर आउने छु। आजको भिडियोमा चाहिँ यस्तै भयो होइन। सो अब चाहिँ हामी घरतर्फ लाग्छौँ। ल साथीहरू चाहिँ अहिले चाहिँ हामी घर फर्किँदै गर्दा असिना बराबरको सिरु घाँस फुलेको रहेछ बाटोमा, असिना जस्तो देखिन्छ है हेर्दा चाहिँ, सो खतरा देखिरहेछ। यहाँ म तलबाट गर्दैछु मैले भिडियो। सो यो चाहिँ पहिले चाहिँ यहाँ धानहरू रोप्ने गर्थ्यो, अहिले भने चाहिँ सबै यो बाँझो पोलिटिङ गरेर जस्तो भइसकेको छ ठाउँहरू। अनि ठिक यो माथि बाँसघारीपट्टिबाट उतापट्टि भन्छ एउटा मन्दिर छ होइन। अनि बाटो चाहिँ यस्तो खतरा छ है, सिरुवाहरू होइन फुलेर सेतै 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 अझै त झरिसक्दै रहेछ क्या अहिले भने चाहिँ। तल केटाहरू जाँदैछ, म पछाडि यसो सिरुवाहरू तपाईँलाई देखाउँदै आउँदैछु। स्ट्यान्डबाट हातमा झिकेको अलिक धेरै हल्लिरहेछ क्या फोन मेरो। सो गाइज अलिकति ढिलो ढिलो हुने सम्भावना छ घर पुग्दा चाहिँ होइन। त्यही भएर म चाहिँ मेरो भिडियोलाई यतैतिर आज इन्ड गर्ने सोचेँ। म घर नपुगी बाटोमै भिडियो इन्ड गर्दैछु। सो अघि चाहिँ बाटोबाटै भिडियो पनि स्टार्ट गर्दै थिएँ भने अहिले पनि बाटोबाटै भिडियो इन्ड गर्दैछु। घर पुगेर अलिक टाइम लाग्नुमा हामी फेरि अलमल हुने भयो परतिरतिर होइन, एकछिन हामी बस्ने भयौँ। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ मेरो यहाँसम्म थियो। च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु साथीहरू। सब्सक्राइब गर्नु, लाइक सब्सक्राइब गर्नु पैसा चाहिँ लाग्छ साथीहरू होइन। सो तपाईँहरूसँग नयाँ भिडियो एन्ड नयाँ भ्लग लिएर आउनेछु म। सो आजको लागि यति नै, फेरि भेटौँ है। Okay, bye bye guys, bye bye.